Give me reasons to doubt, try to keep me down.
लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित पार्टीका नेताहरू, म दाङ, मलाई धेरै पहिलादेखि दाङ आउने पनि इच्छा थियो र मेरो केही नेताहरूसँग मैले सरसल्लाह पनि गरेँ र अहिले चाहिँ यो मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा यो सङ्घीय संरचनामा अब मुलुक बढ्ने बेलामा दाङको एउटा धेरै महत्त्वपूर्ण भूमिका पनि छ र धेरै पहिलादेखि आउन इच्छा भएको, मेरो ठाउँको चुनाव सकिएको र यो स्थितिमा नेताजीहरूसँग सल्लाह गरेर पनि म यहाँ आएको छु। म यहाँ दुई तिनवटा कुराले आएको छु। एउटा चाहिँ म सूचना सञ्चार मन्त्री भएको हैसियतले यहाँ रेडियो प्रसारण केन्द्र दाङलाई कसरी व्यवस्थित गर्ने र भोलि यो दाङ जिल्ला चाहिँ एउटा यो दाङ भ्यालीलाई साउथ एसियाकै सबभन्दा ठुलो भ्यालीको रूपमा लिने गरेको छ। यसलाई चिन्न सक्यो भने, यसलाई व्यवस्थित गर्न सक्यो भने नेपालको एउटा पर्यटन व्यवसायको हिसाबले एउटा आकर्षक केन्द्रबिन्दु पनि यो बन्न सक्दछ। त्यसकारणले रेडियो नेपालको प्रसारण केन्द्र जुन अहिले दाङमा चाहिँ हाम्रो स्थापना गरिरहेका छौँ, यो निरीक्षण गर्ने मेरो एउटा चाहिँ आफ्नो मन्त्रालयको कार्यक्रम हो र यसै सिलसिलामा म यहाँ आएपछि म राजनीतिक प्राणी हुँ। त्यसकारणले मैले अहिले पार्टीका नेताहरू र तपाईँ जस्तो साथीहरू, मिडियाका साथीहरूसँग पनि मैले यो भेटघाटको जुन अवसर तपाईँले मिलाउँदै दिनु भएको छ, मलाई केही कुरा जान्ने सिक्ने मौका पनि यो भन्ने मलाई लाग्छ र म सिक्न पनि चाहन्छु। र म मुलुकको एउटा पार्टीको केन्द्रीय सदस्य, त्यसमाथि सञ्चार मन्त्रीको हैसियतले मेरो यहाँ भूमिका धेरै छ र म तपाईँहरू मिडिया मार्फत अहिले दाङका साथीहरू यहाँ हुनुहुन्छ, म एउटा तपाईँलाई शुभ खबर पनि म सुनाउन चाहन्छु। जब म सञ्चार मन्त्री, सूचना सञ्चार मन्त्री भएँ, नेपाललाई 2027 सम्ममा डिजिटल नेपालको रूपमा यसलाई चाहिँ विकसित गर्ने हिसाबले अहिले 7वटा प्रदेशको 14वटा जिल्लालाई पाइलट प्रोजेक्टको रूपमा लिएर हामीले चाहिँ सामुदायिक विद्यालयहरू, त्यो प्रावि, निमावि, मावि विद्यालयहरूमा अनिवार्य कम्प्युटर शिक्षा उपलब्ध गराउने, त्यसमा कम्प्युटर, प्रिन्टर लगायत यसलाई चाहिने इक्विपमेन्टहरू जहाँ बिजुली छैन त्यहाँ सोलर समेत यो सबै चाहिँ निःशुल्क वितरण गर्ने, त्यो सञ्चार मन्त्रालयले वितरण गर्ने र शिक्षा मन्त्रालयसँग समन्वय गरेर यसलाई कसरी अझ बढी व्यवस्थित गर्ने भन्ने हिसाबले हामीले अहिले 14वटा जिल्ला छनौट गऱ्यौँ। 14वटा जिल्ला छनौट गर्दाखेरि यो प्रदेशको दाङ र रोल्पालाई हामीले लिएका छौँ। सम्भव भएसम्म एउटा पहाडी मुलुक जो एकदम विकट छ र अब यो सहर अथवा बजार बस्ती भएको एउटा जिल्ला लिँदाखेरि हामीले दाङ र रोल्पालाई लिएका छौँ। त्यसले दाङ पनि यो भित्र परेको छ पाइलट प्रोजेक्टको रूपमा र यसमा सबै प्राविहरू यो जिल्लाका सबै निमावि र माविले यो पाउँछ मात्रै होइन, सबै नगरपालिका र सबै गाउँपालिका र स्वास्थ्य केन्द्रहरूले इन्टरनेटको सुविधा फ्री पाउँदैछ। यो हामीले निर्णय गरिसक्यौँ। त्यसकारणले म एउटा यो चाहिँ शुभ खबर तपाईँहरूसँग अहिले मैले सेयर पनि गर्न पाएँ र यो टेन्डर भइसकेर पनि अब यो हाम्रो चाँडैभन्दा चाँडो यो सामान आउने प्रक्रिया गइसकेको छ।
कहिलेसम्म
टेन्डरको अन्तिम अन्तिम बेला भइसकेको छ। यो तपाईँहरूलाई फोटोकपी गरेर के के सामान पाउँदै हुन्छ र कति गाविस, कति नगरपालिका, कति स्वास्थ्य केन्द्रलाई पाउँदै हुन्छ भन्ने कुरा मसँग एउटा डकुमेन्ट छ। यो हाम्रो यो चाहिँ दूरसञ्चार प्राधिकरणले तयार गरेको हो। यो चाहिँ तपाईँहरू फोटोकपी गरेर लिन सक्नुहुन्छ। मसँग अहिले एक कपी मात्रै छ। यो सामान सबै यसमा छ।
एउटा फोटो खिचौँ नि।
म यो तपाईँले फोटो सबै लिनु होला।
अहिले गरौँ।
र यो चाहिँ अब अहिले म अस्ति भर्खर अर्जेन्टिनामा एउटा प्रोग्राममा गएर आएको थिएँ, त्यहाँ मैले हेरेँ अफ्रिकन मुलुकहरू योभन्दा 15-20 वर्ष अगाडि बिजोग भएको आर्थिक अवस्था भएकोहरू यो आइटीको सेक्टरमा मिहिनेत गर्नेहरूले धेरै फड्को मारेको छ। तपाईँ संसारभरिका 10वटा चाहिँ धनी व्यक्तिहरूको खोज्नु पर्दा 7जना चाहिँ आइटीको सेक्टरमा काम गर्नेहरू छन्। अब यही साउथ कोरिया भन्नुहोस्, साउथ कोरिया आज आइटीको सेक्टरमा सबभन्दा अगाडि बढेको छ। ऊ धनी पनि धेरै धनी भइसकेको छ। उसको आय स्रोत प्रति व्यक्ति आएको कुरा गर्ने हो भने अब यसले चाहिँ अब धेरै माथि यसले फड्को मारिसकेको छ र यो क्षेत्रमा हामीले काम नगरी सुख छैन। त्यसैले दाङ जस्तो महत्त्वपूर्ण एउटा जिल्ला चाहिँ यो पहिलो चरणमा परेको छ र हामी 3 वर्षभित्रमा नेपाल अधिराज्यभरका सबै जिल्लाका सबै सामुदायिक जहाँ गरिबका छोराछोरी पढ्छन्, अब हुने खानेले प्राइभेटमा नै पढौला र गरिबले अधिकांश पढ्ने ठाउँहरू हो यो, त्यो व्यवस्था हामीले गरेका छौँ। म यो कुरा पनि सुनाउन चाहेँ। र अर्को कुरा, दाङ चाहिँ एउटा ऐतिहासिक महत्त्वको ठाउँ हो।
र यसमा अहिले राजधानीको बारेमा, प्रदेशको राजधानी कहाँ हुने भन्ने बारेमा धेरै छलफलहरू चलिरहेको अवस्था हो र सबैले आफ्नो ठाउँमा होस् भन्ने चाहना सबैको होला। म सरकारको एउटा सदस्य हुँ, प्रवक्ता पनि हुँ र मैले हेर्दा दाङ सबभन्दा उपयुक्त प्रदेशको राजधानी बन्न लायक छ। त्यसमा कम्तीमा मेरो प्रयास चाहिँ दाङलाई राजधानी बनाउने रूपमा रहन्छ। म यो कुरा पनि तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र अर्को कुरा मैले अघि भने कि यहाँ धेरै ठुलो भ्याली दाङ साउथ एसियाकै ठुलो भनेको छ। यो भ्याली हेर्नका लागि पर्यटकहरू प्रशस्त यहाँ हामी ल्याउन सक्छौँ। त्यसका लागि चाहिँ एउटा भ्यू टावरको यहाँ आवश्यक छ भन्ने मलाई लाग्छ। र हुन त्यति पनि पहाडबाट देखिन्छ, तर त्यो म पनि 29-30वटा देश त्योभन्दा अझ बढी घुमेको छु। साना साना सहरमा एउटा भ्यू टावर राखिदिया हुन्छ, त्यहाँ पर्यटकहरूको लाखौँको खचाखच भइरहेको अवस्था हुन्छ। त्यो एउटा जरुरी छ। र यहाँका नेताहरूसँग मेरो अहिले कुरा भएको छ, यसलाई अगाडि बढाउनु प्रक्रिया म यो पूर्ण रूपमा सहयोग गराउँछु। यो चाहिँ यो गर्न पर्ने अति आवश्यक विषय र यो सम्भावनाभित्र परेको हुनाले यो विषयमा अगाडि बढाउने विषयमा पनि म यहाँ दाङबाट एउटा दायित्व बोकेर म यहाँबाट फर्किनेवाला छु एउटा। र अर्को कुरा शिक्षाको क्षेत्रमा मैले तुलनात्मक दृष्टिकोणले यहाँ राम्रो देखेको छु र स्वास्थ्यको क्षेत्रमा यहाँ धेरै कमजोर छ, एउटा राम्रो हस्पिटल छैन। त्यसकारणले भोलि राजधानी बन्ने पनि ठाउँ यो भनेपछि एउटा हस्पिटल यहाँ छैन, यत्रो जनघनत्व छ, यतिवटा धेरै पहाडी जिल्लाहरूलाई सबैले पाइप पारेको छ भनेपछि एउटा हस्पिटल यहाँ चाहिँ आइसियु समेत रहने गरी एउटा हस्पिटलको जरुरी छ। त्यो हस्पिटलको लागि पनि हाम्रा नेताहरूले पनि मलाई कुरा राख्नु भएको छ। यो प्रयास म र चाहिँ अब चाहिँ यहाँका नेताहरू हामी संयुक्त रूपमा लाग्छौँ, एउटा हस्पिटल निर्माणको लागि पनि हामी सहकार्य गर्नेछौँ। यो दायित्व पनि मैले यहाँ तपाईँहरूसँग चाहिँ लिएर हिँडिरहेको छु भने अब यो अर्को एउटा एयरपोर्टको बारेमा बिरामी अहिले सिकिस्त बिरामी भयो भने तपाईँलाई नेपालगञ्ज लान 3 घन्टा लाग्ने हो कम्तीमा पनि, होइन? त्यही पनि कहिलेकाहीँ बाटोघाटो के अप्ठ्यारो पनि समस्या छ। अब कतिपय त यहाँ लिएर पनि नहुने, राजधानी लिएर जानुपर्ने, काठमाडौँ लिएर जानुपर्ने अवस्था पनि हुनसक्छ। तर यस्तो महत्त्वपूर्ण ठाउँमा एउटा एयरपोर्ट त्यो पनि अब जीर्ण अवस्थामा अब यो चलेको छैन, त्यसलाई स्तर उन्नति गर्ने र अर्को एयरपोर्टको बारेमा अहिले हाम्रो पर्यटन मन्त्री जीवन बहादुर शाही हुने बेलामा यसलाई अध्ययनको क्रम अगाडि बढिसकेको छ र यो एयरपोर्ट चाँडोभन्दा चाँडो बन्नुपर्छ भन्ने हाम्रो धारणा छ र यहाँका साथीहरूको पनि माग यो छ। यो मागमा दाङका नेताहरू र चाहिँ लै अब हाम्रो सरकारले पनि सहयोग गर्छ, किन यो आवश्यक विषय हो। हाम्रै सरकारको पक्कै पालामै यो अध्ययन पनि भएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई बजेट विनियोजन गराएर अगाडि बढाउने विषयमा पनि मैले यो दायित्व पनि म यहाँबाट लिएर जाने पक्षमा म छु। र त्यसपछि तपाईँहरूलाई यो के भन्छ यो कृषिको क्षेत्रमा कुरा गर्ने हो भने सिँचाइको त एउटा आयोजना यहाँ सञ्चालन हुँदैछ र यो धेरै फर्टाइल लाइन हो, यो ल्यान्ड छ, यसमा नगदे बालीहरू प्रशस्त हुनसक्छ। त्यस कारणले गर्दाखेरि कृषिको क्षेत्र हाम्रो पर्यटन, कृषि चाहिँ र चाहिँ हाम्रो जलस्रोत हाम्रो चाहिँ विकासको मेरुदण्ड हो। त्यस कारणले त्यो मध्येमा यो कृषिको क्षेत्रलाई पनि यसले आज धेरै ठाउँमा घर बनाउने, धेरै ठाउँमा उद्योग धन्दाको कारणले कृषियोग्य भूमिहरू नासिँदै गएको अवस्थामा यहाँ अत्यन्तै धेरै कृषियोग्य भूमिहरू भएको हुनाले यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा यहाँ नेताहरूले एउटा धारणा बनाएर अगाडि सार्नुभयो भने सरकारले यसलाई चाहिँ प्राथमिकता साथ चाहिँ हेर्नेछ र त्यो